म त 2 दिनको अनिलो छ, छोरा सुत्यो होला भनेको थिएँ, आफू पनि झुल्दै आएको। तँ मर्नुभन्दा म मर्दिए भए हुन्थ्यो सर। चारवटा बच्चा छन् सिनसिना।
त्यस्तै यस्तो मान्छेलाई खरो भयो होला, पानी खाँदा त्यस्तै भयो होला, गर्मीले लग्यो। के गर्यो र यहाँबाट घरबाट जानु बेला पूजा गर्न जान्छु भनेर राम्रोसँग सल्लाहले जानुभएको, बोलेर जानुभएको, अनि घर आउने बेला आज पुग्छन् भन्ने बेला त्यस्तो भएर आएको थिएँ।
दर्शकबिन, भारतको राजस्थानमा 8-9 जनाको गर्मीको कारणले मृत्यु भयो भन्ने समाचार तपाईहरुले सुनिराख्नु भएको छ। त्यस्तै नेपालमा दर्शकबिन कैलाली जिल्लामा पनि त्यस्तै भएको छ। एकजना 29 वर्षीय इन्द्रबहादुर राणा मगरको गर्मीको कारण मृत्यु भएको छ।
कहाँ पुग्यो तिमी, हिट्यो कि नै भनेर सोध्न आयो। चिसा पानी पुल क्रस भयो भने त्यहाँपछि फोन गरेर नि त्यहाँपछि मसुरी आएर बसेको थियो। फेरि पछि धेरै पछि फोन गर्दा मसुरिया 2:30 हो कि 2:45 बजे फोन गर्दा मसुरिया बसेको छु, यहाँ गर्मी असाध्यै छ भनेर।
गर्मीकै कुरा गरिराख्नु
गर्मी असाध्यै छ दाइ, कति बेला गाडी आउने घरतिर जानुमा अलि शीतलो हुन्थ्यो कि भने।
मसुरी आएर नुहाउनु पनि भयो उहाँ।
नुहायो क्या, मैले देखेन टोयलेट।
अनि जस्तो उहाँको प्राण, छोराको प्राण गएको त मसुरियाबाट यता तपाईँहरू हसुली आउने बेलामा बिच बाटोमा भएको हो,
बिच बाटोमा भयो।
अब परानै त अब चटकै परातै हँसुले छोडेको हो। त्यहाँ घ्यार घ्यार गर्दै अस्पताल नपुग्दै छोडेको, घ्यार घ्यार गर्दै थियो।
अस्पतालमा।
अब त्यही त हो, आफ्नो मान्छे नभएपछि बिठाउमा भएपछि पुरै छाती फुटेर आउँछ हजुर।
दर्शकबिन, बर्दियाबाट कैलाली स्थित रामपुर घर बुवा आमासँग सँगै आइरहेका इन्द्रबहादुरको बसमा यात्रा गर्दै गर्दा स्वास्थ्यमा समस्या आउँछ, बोल्न सकिरहेका हुँदैनन्। हस्पिटल लैजाँदै गर्दा बाटोमा उनको निधन भएको छ। दर्शकबिनहरू हेर्नुहोस् त, नेपालमा पनि तराई बेल्टमा, पश्चिम तराईमा यो घटना अहिले घटिसके पछाडि धेरैजना डराएको अवस्था छ, धेरैजना घरबाट बाहिर आउन नसकेको अवस्था छ। 42 डिग्रीभन्दा बढी तापक्रम भइसकेको छ। दर्शकबिनहरू, निकै नै धेरै गर्मी भइसके पछाडि अहिले जीवनयापन गर्न गाह्रो महसुस भइरहेको छ सम्पूर्णलाई। यतिखेर हामी रामपुरबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। त्यो दिन इन्द्रबहादुरसँगै बर्दियादेखि कैलालीसम्म सँगै आएकी उनकी आमा र त्यही दिन बिहान आएका उनका दाईसँग सानो कुराकानी गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। छोरालाई कुनै रोग थिएन, केही पनि थिएन।
कुनै रोग थाहा पाएन हजुर। सानै बचपनमा एकपालि त्यही के बोक्सी लाग्यो, भोट लाग्छ त्यति हो। त्यहाँदेखि केही रोग केही थिएन टाउको पनि।
त्यो दिन अब जस्तो तपाईँ बुवा होइन छोरा सँगै आउँदै हुनुहुन्थ्यो, त्यो बेलामा गर्मी भयो भनेर भन्नुभएको थियो उहाँले, धेरै गर्मी,
हजुर गर्मी भयो भन्दा त मम्मी आज कति गर्मी भयो, कति गर्मी भएको छ भन्यो। मैले भने कि बा मलाई पनि गर्मी नै भएको छ आज, हाम्रो रामपुरमा त यति गर्मी हुन्थेन बा, यहाँ रहेछ यस्तो गर्मी भएको भने। मसुरी आएर नि गर्मी भयो मम्मी भन। म त्यहाँ मसुरिया मेरै देउरानीको दिदी छ त्यहाँ। मैले भने कि भित्र गएर सुत बा पङ्खामा भने, गर्मी भयो भने मम्मी। त्यसले गएर नुहायो क्या ठहराएको मैले, त्यसले टोइलेटभित्र गएर नुहायो क्या, पानी टोइलेटमा रगेर बगेको थियो म भित्र जाने बेलामा।
तातो पानी नै होला फेरि टोइलेट भनेपछि।
नै।
दर्शकबिन, कैलाली जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 7 रामपुरबाट नमस्कार, म अङ्कित उप्रेती। गर्मीको कारण ज्यान गएको छ, सबैलाई हामी घरभित्रै बस्न सुझाव दिन्छौँ। घरभन्दा बाहिर आउनै पर्ने भए सावधानी अपनाई आउन अनुरोध गर्छौँ। चिसो शरीर बनाउनको लागि चिसो पेय पदार्थ खान हामी अनुरोध गर्छौँ। धेरैभन्दा धेरै सामु यो भिडियोलाई पुर्याइदिनु होला। यो भनौँ घर घरसम्म यो भिडियो पुगोस् दर्शकबिनहरू। र तपाईँ केही भन्न चाहनुहुन्छ यो विषयमा भने कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला भन्दै यो पुरा भिडियो हेर्न अनुरोध गर्न चाहन्छु। दर्शकबिन, म यतिखेर मृतक इन्द्रबहादुर राणा मगरको घरमा आएको छु। 29 वर्षीय इन्द्रबहादुर राणा मगर जुन हिसाबले बसमा बर्दियादेखि कैलाली आइरहेका थिए र गर्मीको कारण उनको मृत्यु भएको समाचार माध्यमहरूमा यो समाचार आइसके पछाडि यथार्थता के हो त, सँगै इन्द्रसँग सँगै बर्दियादेखि कैलालीसम्म आउनुभएकी उहाँको आमासँग कुराकानी गर्नेछु र साथमा उहाँको दाईसँग पनि कुराकानी गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। निकै नै गर्मी छ अहिले, प्रचण्ड गर्मी छ, 44 डिग्रीसम्म तापक्रम कैलालीमा भइसकेको अवस्था छ। सबैले ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, गर्मीमा सचेत हुनुहोला। यो आग्रह गर्दै मैले सानो कुराकानी गर्न खोजेँ।
दुखी हुनुहुन्छ, सबैका आँखाहरू रसाएको पनि होला, मन भक्कानिएको छ पक्कै पनि। आमा सँगै जुन हिसाबले छोरासँगै आउनु भएको थियो र अहिले यतिखेर छोरा नभएको अवस्था छ। कति गतेको कुरा हो यो भन्नुहोस् त?
यो नमस्ते सर, मेरो धनबहादुर राणा मगर।
स्वागत छ तपाईँलाई। के नाम हजुरको, कति गतेको भन्नुहोस् त?
यो कति गते भन्नाले 16 गते साँझ कति 4-5 बजीतिरको हो।
बुधबारको दिन, हिजो बिहिबार होइन, अस्ति बुधबारको दिन
अब समाचार माध्यमहरूमा चाहिँ हिजो धेरै चाहिँ यो समाचारहरू पनि बनेको छ होइन, एक दिन पछाडि आयो खबर चाहिँ यत्रत्यत्र फैलिएको छ।
हजुर हजुर हजुर
गर्मीको बेलामा यात्रा गर्नुभयो है उहाँले, बर्दियादेखि कैलाली आउँदै हुनुहुन्थ्यो, कहाँनिर हो, कुन ठाउँमा चाहिँ प्राण गयो उहाँको?
हजुर। यो मसुरियादेखि मसुरियाको गाडीदेखि मसुरियादेखि हँसुली आउने गाडीमा बस्दाखेरि बिच बाटोमा तपाईँको उद्दी सिमरा भने कता त्यहाँ त्यसको घाँटी बजिरहेको थियो अरे। घाँटी बज्दाखेरि घर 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 मम्मीले सोचेछ फेरि सुतेछ भनेर, छोरो सुतेछ भनेर छ। त्यतिखेरै निस्किसकेको रहेछ भाइ।
आमासँग थोरै कुराकानी गरेँ, म एकैछिनमा आउँछु। सँगै
गहुँसु ल्याउँदा पनि घाँटी बजेकै थियो। जब तल पानी खनायो बल्ल घाँटी बढ्न छोड्यो। म त 2 दिनको अनिलो छ, छोरा सुत्यो होला भनेको थिएँ, आफू पनि झुल्दै आएको। तँ मर्नुभन्दा म मर्दिए हुन्थ्यो सर, चारवटा बच्चा छन् सिनसिना। मर्मुखीलाई खालाइन जो नोक्कन्थ्यो ढुङ्गामा हाने जस्तो भयो। अहिले जन्मेदेखि बिरामी कहिल्यै भएको थिएन मेरो छोरो। अहिले चट्का पट्कामा गयो। मेरो काकामा इन्डिया बसेको थियो, 1.5 वर्ष भएको थियो इन्डिया बसेको। अस्ति भर्खर आएको, घर आएको 1-2 हप्ता पनि भएको थिएन। मेरो कोही थिएन त्यो हँसुलियामा अगाडि पछाडि छोरो त्यही टुर्ने बेला एक्लै बाउलाई एक्लै चिच्याए बन्डाले नि राम्ररी कानमा सुन्ने।
आमा थोरै कुरा गरौँ है, अवस्था निकै नै गाह्रो छ हजुरको। छोरालाई कुनै रोग थिएन, केही पनि थिएन
कुनै रोग थाहा पाएन हजुर। सानै बचपनमा एकपालि त्यही के बोक्सी लाग्यो, भोट लाग्छ त्यति हो। त्यहाँदेखि केही रोग केही थिएन, टाउको पनि।
त्यो दिन अब जस्तो तपाईँ बुवा होइन छोरासँगै आउँदै हुनुहुन्थ्यो, त्यो बेलामा गर्मी भयो भनेर भन्नुभएको थियो उहाँले, धेरै गर्मी,
हजुर गर्मी भयो भन्दा त मम्मी आज कति गर्मी भयो, कति गर्मी भएको छ भन्यो। मैले भने कि बा मलाई पनि गर्मी नै भएको छ आज, हाम्रो रामपुरमा त यति गर्मी हुन्थेन बा, यहाँ रहेछ यस्तो गर्मी भएको भने। मसुरी आएर नि गर्मी भयो मम्मी भन। म त्यहाँ मसुरिया मेरै देउरानीको दिदी छ त्यहाँ। मैले भने कि भित्र गएर सुत्बा पङ्खामा भने, गर्मी भयो भने मम्मी। त्यसले गएर नुहायो क्या ठहराएको मैले, त्यसले टोइलेटभित्र गएर नुहायो क्या, पानी टोइलेटमा रगेर भएको थियो म भित्र जाने बेलामा।
तातो पानी नै होला फेरि टोइलेट भनेपछि त।
नै पानी त डब्बामा भरेर राखेको थियो, डरम भरि थियो पानी। म पहिला पिसाब फेर्न जाने बेला, पछि जाने बेला डरम रित्तै थियो।
ए मसुरी आएर नुहाउनु पनि भयो उहाँ।
त्यहाँपछि नुहायो क्या, मैले देखेन टोइलेटभित्र।
अनि जस्तो उहाँको प्राण, छोराको प्राण गएको त मसुरियाबाट यता तपाईँहरू हसुली आउने बेलामा बिच बाटोमा भएको हो
बिच बाटोमा भयो।
अब परानै त अब चटकै परातै हँसुले छोडेको हो। त्यहाँ घ्यार घ्यार गर्दै अस्पताल नपुग्दै छोडेको, घ्यार घ्यार गर्दै थियो।
अस्पतालमा।
अब त्यही थियो, आफ्नो मान्छे नभएपछि बिठाउँमा भएपछि पुरै छाती फुटेर आउँछ हजुर। एउटा रामपुरको चौधरीको होटल थियो, ठिक हो। मैले भने कि भतिजा भतिजा यसलाई मैले सक्दैन, आइदिएर उठाइदियो भने बा त्यसले सुनेन, बा त्यसले झन् आफ्नो भित्र होटलभित्र गयो।
इन्द्रको चारवटा छोरी भन्नुभयो है,
हजुर चारवटा छोरी छ, सिधा सिधा।
चारवटा छोरी एउटा श्रीमती।
हजुर छोरा मेरो 3टा हुन्, छोरी माइलो चाहिने।
कति छोरा हजुरको? तिनवटा। अहिले बित्नु भएको चाहिँ माइलो छोरा, तपाईँ जेठो छोरा है।
हजुर हजुर
अब तपाईँ पनि बर्दियै हुनुहुन्थ्यो, तर जुन दिन अब भाइ आउनुभयो त्यो दिन चाहिँ तपाईँ आउनु भएन।
हजुर बर्दिया। त्यो म अगाडि आएँ सर,
अगाडि आयो, बिहान बसमा आयो,
ए बिहान आउनु।
म बिहानको बसमा आएँ। मैले भने अब तिम्रो काम छैन, मेरो हल्का काम छ माथि अङ्कल घरतिर, त्यहाँ गएर म सकेसम्म काम सिद्धियो भने साँझै सँगै जाउँला मसुरिया गाडीमा, नत्र म भोलिपल्ट आउँछु, तिम्रो खाना खाएर सिधै वहाँ मसुरिया गएर मसुरियाबाट गाडीमा चढेर जानु भनेर। हुन्छ दाइ भनेको थियो। हुन्छ दाइ भनेर त्यसले गाडीमा हामीलाई बसालेर त्यो फर्केर अङ्कलको घर गइहाल्यो।
लुगा लगाइदियो न त्यसलाई
पछि त्यहाँ पछि मैले लगभग 11 बज्यो कि 10:30 बजीतिर फोन गरेँ।
लुगा पनि
फोन गर्दाखेरि खाना खान लाग्छु दाइ, अब हिँड्ने हो भने। त्यहाँपछि तपाईँको त्यहाँसम्म फोन भयो हाम्रो। फेरि त्यहाँबाट पछि झन्डै आधा घन्टा पछि फोन गरेँ, कहाँ पुग्यो तिमी, हिँड्यो कि नै भनेर सोध्न आयो। चिसा पानी पुल क्रस भयो भने। त्यहाँपछि फोन गरेर त्यहाँपछि मसुरी आएर बसेको थियो। फेरि पछि धेरै पछि फोन गर्दा मसुरी 2:30 हो कि 2:45 बजे फोन गर्दा मसुरिया बसेको छु, यहाँ गर्मी असाध्यै छ भनेर।
गर्मीकै कुरा गरिराख्नु।
गर्मी असाध्यै छ दाइ, कति बेला गाडी आउने हो, घरतिर जानुमा अलि शीतलो हुन्थ्यो कि भने। त्यहाँपछि मैले ल अब त्यो गाडी आइहाल्ला, तिम्रो गाडीमा बसेर जानु, गएपछि घर पुगेपछि फोन गर्नु भन्यो। त्यहाँपछि 4:45 हो कि 5 बज्न थाल्यो, त्यसले फोन गरेन मलाई। मैले एक्कासी फेरि घर फोन गरेँ, मम्मी र भाइहरू पुग्यो कि नै भनेर फोन गर्दाखेरि फेरि मेरो परिवार र मेरो मोबाइल चालु थियो। फेरि अर्कोले मोबाइलमा फोन गरेर कता यस्तो यस्तो भयो अरे भनेर यो चिच्याउनु लाग्यो। फेरि के भयो कसो भयो भनेर चिच्याउनु लाग्यो। फेरि त्यहाँपछि फोन गरेँ, फेरि यता यता फोन छिटै काटेर फेरि माइलालाई फोन गरेँ। मैले माइला मोबाइलमा फोन गर्दाखेरि हँसुलिया पुगिसक्यो रहेछ। फोन उठायो, अरूले उठायो, त्यसले भन्न लाग्यो यस्तो यस्तो भयो यार दाइ भन्नु लाग्यो। भन्नाले के भयो भन त, माइला छैन दुनियाँमा, माइला गइसक्यो भने। मैले पनि एक्कासी के भयो भने, अब गाडीमा राम्रै आएको बसेको माथि मसुरी आएको त्यहाँ पुग्दा के भयो होला भनेर पछि मैले सोधेँ त्यसलाई, के भयो अब गर्मी भयो भन्दै गऱ्यो भन्न लाग्थेँ। त्यहाँबाट त्यहाँ गाडीबाट झार्दा झार्दै परानले छोडेको तपाईँको। त्यहाँपछि मैले त्यत्तिकै फोन काटेर माथिबाट अटो बुकिङ गरेर सिधा लठुवा थियो, लठुवाबाट अटो बुकिङ गरेर यहाँ घर आउँदाखेरि घर ल्याइसकेको थिएँ। भाइ थिएन, अब उहीँ थिएन भने अब यहाँ घर के हुन्थ्यो त्यति।
अब बसमा कुनै पनि व्यक्तिको मृत्यु भयो भने एक हिसाबको होइन बिमा पनि हुन्छ, यात्रुको बिमा गरिएको हुन्छ होइन, त्यस्तो कुनै बस व्यवसायी सङ्घसँग तपाईँहरूको कुराकानी भएको छ यो विषयमा?
हजुर हजुर, यो छैन सर। म पनि अब एक त दिमागले कामै गरिरहेको छैन, अब 2 दिन भयो हिजो जलाएर आइयो, दाह संस्कार गरेर आइयो, अझै केही त्यस्तो कुराकानी भएको छैन।
मसुरे भाडा 3 जनाको 360 मैले बाटै उतै मसुरेभन्दा माथि थिएँ, मसुरेदेखि तल, त्यहाँबाट 1000 रुपियाँ यहाँ पुऱ्याएको मैले दिएँ काम।
अब यो घटना घटिसके पछाडि गाउँमा एक हिसाबले धेरैजना सचेत पनि हुनुभयो होला, त्रसित पनि हुनुभयो होला। गर्मीले गर्दा हामीले भारतको राजस्थानमा कैयौँको ज्यान गएको समाचारहरू सुन्दै आइरहेका हौँ, तर नेपालमा गर्मीले ज्यान गएको पूर्व तराईतिर, पूर्वी तराईतिर चाहिँ सुनेको हो, तर पश्चिम तराईमा चाहिँ यो पहिलो घटना घटेको छ होइन, तपाईँहरूको परिवारमा घट्यो।
अब
त्यो पछाडि चाहिँ यो घटना घटिसके पछाडि कस्तो किसिमको कुराहरू अब एक हिसाबको गाउँमा पनि के भनिराख्नु भएको छ अन्य अरूले?
हजुर गाउँमा के भन्ने, अब
कहिले केही
गाउँमा केही भने छैन। अब गर्मी बढिरहेछ भनौँ, अब के गरेर त्यो भनौँ, त्यस्तो
के भएको के भएको, राम्रै मान्छे बोलिरहेको खाँदा कहिले न रोगी न डोकी, रोगी भइदियो नि रोगी भएर मरो भन्नु सट्का फटाइ त्यस्तो हुँदाखेरि मेरो दिमागले ठाउँ ल्याउनु सकेन हजुर। औलासेर रोएछ भन्नु हजुर,
अचानक यस्तो हुँदाखेरि दिमागले काम गर्नु छोड्यो।
मेरो दिमागले कामै ल्याउनु सकेको छैन कि हो। न मेरो आमा न मेरो बाउ, यो छोरा माथिबाट गएको त्यो त एउटा हातले मैले हल्लाउन सक्दिनँ हजुर, चल्छु भनेर एउटा हात हल्लाउनु सकेन। मेरो भाग्य त्यस्तै हो कि के हो, अस्पताल लिएर डाक्टरले चेक गर्ने बेला छैन, छोडिसक्यो भन। त्यो मर्नुभन्दा म मर्नेमा त्यसले चारवटा छोरी त पाल्थ्यो होला हजुर। यता यता जेठी चाहिए हो, अरू सिधा सिधा छन्। आफू रोगी छु, 12 मास दबाई खानु पर्छ। रुन्न भन्छु, रुन्न भन्छु, झन् झन् छाती फुटेर आउँछ। अलि न केही पढेको न केही जान्ने भयो, अलिअलि केही त होस आउँथ्यो होला हजुर। मलाई पक्कै हुने बेला मेरो होस त मेरो ती गइगयो, तै पनि मेरो चेत छैन।
दर्शकवृन्द, धेरै नै गर्मी छ, प्रचण्ड गर्मी। कुरा सुन्नुभयो आमाको, साथमा दाईको। निकै नै धेरै गर्मी छ, सबैले सचेत हुनुहोला। यो भिडियोबाट एक हिसाबले सबैलाई यो अनुरोध पनि गर्न चाहन्छु, एक हिसाबको म्यासेज पनि यो सबैलाई, घामको बेलामा दिउँसोको टन्टलापुर घाममा घरभन्दा बाहिर कृपया नगइदिनु होला।
घरभित्र बसी चिसो शरीर चिसो पार्ने कुराहरू खानुहोला र घरभित्रै सकेसम्म घरभित्रै जानु पर्यो भने पनि आफ्नो शरीरलाई ख्याल गरेर मात्रै यात्रा गर्नुहोला। यो अनुरोध गर्दै मृतक इन्द्रबहादुर राणा मगरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै परिवारजनमा संवेदना अर्पण गर्न चाहन्छौँ। ईश्वरले धैर्य धारणको शक्ति प्रदान गरून्। यो भन्दै धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। धेरै परिवार ठाउँ, धेरै घर ठाउँ यो भिडियो पुगोस् ताकि यो गर्मीमा सबैको ज्यान जोगियोस्। यो अनुरोध गर्दै सबैलाई पुनः भिडियो सेयर गर्न अनुरोध गर्दै म अङ्कित बिदा हुन्छु। नमस्कार।